राज्य सरकारको निर्देशअनुसार जनसाधारण हिँड्ने एवं सरकारी जमिनमा दखल गरी दोकानपाट गर्ने एवं घर निर्माण गर्नेहरूको विरुद्ध प्रतिबन्धको साथ निर्माणाधीन दोकानपाट अनि घरहरू भत्काउने कार्यहरू पहाडमा विभिन्न नगरपालिकाहरूले गरिरहेको छ। यसरी नै दार्जिलिङ नगरपालिकाबाट पनि आज सहरको विभिन्न स्थानहरूमा सहरभित्र जताततै दोकानपाट लगाउने, सरकारी जमिन दखल गरी दोकानपाट गर्ने र घर निर्माण गर्नेहरूमा माइकिङद्वारा चेतावनी दिँदै उक्त निर्माणाधीन दोकानपाट अनि घरहरू भत्काउने समय पनि दिएको छ। यदि जनता हिँड्ने बाटोमा दोकानपाट लगाउने, आफ्नै दोकान हुँदाहुँदै पनि दोकान बाहिर सामानहरू फैलाउने कार्य बन्द नगरे नगरपालिकाले सामानहरू जफ्त गर्ने अनि जरिमानाको साथ कानुनी कारवाही गर्ने पनि चेतावनी दिएको छ।
दार्जिलिङ नगरपालिका सूचित गर्न चाहन्छौँ कि भोलिदेखि मोहम्मद गली अगाडि, टोयलेट अगाडि कसैले पनि अवैध तरिकाले लगाए दार्जिलिङ नगरपालिकाद्वारा कानुनी कारवाही गरिनेछ। धन्यवाद। दार्जिलिङ नगरपालिकाद्वारा सूचित गर्न चाहन्छौँ कि भोलिदेखि बाटा परिसरमा कसैलाई पनि अवैध तरिकाले दोकान थापे दार्जिलिङ नगरपालिकाबाट कानुनी कारवाही गरिनेछ। धन्यवाद।